सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। होइन, किताब बेच्ने होइन, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ काम गर्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा?
फ्ल्याट नल्यो भने पनि 15,000 त पर्छ होला, आउँदैन होला, तर 15,000 भनिदिउँ न, दुईटा रुम त उसलाई चाहियो होला नि त।
दुईटा रुम चाहियो।
छन् मन्त्रीहरू गोदाइ खाएर गुवा गुवा रोइराखेका छन्, तपाईँ व्यवस्था भन्नु के व्यवस्था भनेको छ कि अब हाम्रो देशमा? बी लक्ष्मी चित्रकार जो झलनाथ खनालकी दुलै थिइन्, उनी वास्तवमा निर्दोष थिइन् र राजनीतिबाट धेरै पर बस्न चाहन्थिन्। आखिर त्यो राजनीतिले तिनलाई नै खाइदियो। यही गर्यो राजाले भनेर उसलाई किनारा लगाइयो।
राजा फालियो,
तर त्योभन्दा खराब प्रवृत्ति यहाँ राजतन्त्र जस्तै कि अर्को राजतन्त्र, कोइराला भयो भने कोइराला मात्रै, देउपा भयो भने देउपा मात्रै, अर्को यो दाहाल भयो भने दाहालै मात्रै क्या। फेरि कुकर्मको फल त मान्छेले बेहोर्नु नै पर्छ।
सुध्र्यो है सुध्र्यो है सुध्र्यो है भन्दा भन्दै हरेक ठाउँमा त्यो आउँदै थियो नि त।
बस अझ हामी त उहाँहरूसँग निकट मान्छे थियौँ, दलमा काम गरेर डेभलप भएका मान्छे हो नि हामी, त्यसकारण उनीहरूलाई हामी आफ्नै नेता सम्झिन्थ्यौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र के.सी हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, नेपालका राजनीतिक दलहरूको जुन कुशासन, नातावाद, कृपावाद जसरी हाबी थियो, त्यसले जुन उकुस मुकुस आम जनमानसमा व्याप्त थियो, त्यो जनमानसमध्ये जुन पाको पुस्ता थियो, परिपक्व पुस्ता थियो, अब 40 वर्ष माथिको पुस्ता थियो, तिनीहरू पनि त्यसैको कोपमा परेर अकर्मण्य, लाचार र स्वार्थी दासत्वको घनचक्करमा चाहिँ फस्न गइसकेपछि के गर्ने त भनेर चाहिँ यो 13-14 वर्षदेखि 27-28 वर्षको युवा समूहले आफूलाई जेनजी नामाकरण गरेर एउटा सार्वजनिक प्रदर्शन आह्वान गरेको थियो। त्यसमा जसरी अन्धाधुन्द गोली हान्ने स्थिति आइलाग्यो र धेरै मानिसहरू अहिलेसम्म कमसेकम 34 भन्ने छ, त्यस दिन चाहिँ 19 जना भन्ने तथ्याङ्क छ। तिनीहरूको दुःखद निधन भइसकेपछिको प्रतिक्रिया चाहिँ देशव्यापी व्याप्त बन्यो। त्यसको भोलिपल्ट चाहिँ सारा राज्य संयन्त्र मात्रै होइन कि मान्छेका घर घरमा पनि पसेर थुतेर कुट्ने पिट्ने लुट्नेदेखि आगजनीसम्मको हरकत सारा देशले भोगि नै रहेको स्थिति छ। एक प्रकारले देशै जलिरहेको स्थिति छ। अब यो रोग चाहिँ कारागारसम्म पनि पुगेको, कैदी बन्दीहरू त्यहाँबाट फुत्किएको यावत कुराहरू त छँदैछन्। महत्त्वपूर्ण कुरा चाहिँ देशको केन्द्रीय सचिवालय समेत पनि आगजनीमा कोपित भएको छ, सर्वोच्च अदालत डढेको छ, भाटभटेनी सुपर मार्केटको राष्ट्रिय सञ्जाल नै ध्वंस भएको छ। करिब मैले देख्दाखेरि 100 खरबभन्दा बढी क्षति भएको छ यसमा, जुन क्षति चाहिँ आजसम्म नेपालको इतिहासमा इभन माओवादीको द्वन्द्वमा पनि 94 अरबको आँकडा छ। अब संरचनाको कुरा अर्कै होला, ब्याङ्क स्याङ्क नगद इत्यादि
10 वर्षभित्रमा भएको
10 वर्षमा 94 अरबको आँकडन छ। अब यहाँ त 100 त खरब मैले नै भनिदिइसकेँ, 36 घन्टा त्यत्रो क्षति भएको देखियो।
एक दिनमा 36 घन्टाभित्र।
अब सोसियल मिडियामा 3टा भ्रष्ट नेताहरूको घरमा 6 अरब नगद डम्प भएको रूपमा फेला पर्यो र सम्पूर्ण नेपालको मौद्रिक सम्पत्तिको 10% जति त्यहाँ पनि धुलो भयो भन्ने कुरा सुन्यो। योभन्दा दुःखद एउटा राष्ट्रको जीवनमा अर्को हुन सक्दैन थियो, तर यो हामीले नै गरेको देखियो। अब म स्तब्ध छु, दुखी छु। यसले हामीलाई 50 वर्ष पछाडि धकेलेको छ। यसमा गौरव गरौँ भने कसरी गरौँ, रिसाउँ भने आफ्नै घर असुरक्षित होला। एउटा डरलाग्दो प्रवृत्ति पनि पस्यो क्या नेपाली राजनीतिभित्र। कमसेकम कालो मोसो, कुटपिट, थुनछेकसम्म त भइआएको थियो। अब घरैमा गएर आगो लगाइदिने भनेपछि आमा बाबुहरू पीडित हुने भए, बालबच्चाहरू आतङ्कित हुने भए। झलनाथ खनाल अरू जति भ्रष्ट भए पनि अरू जति भ्रष्ट र विवादित जस्तो लाग्दैन मलाई। त्यस्तो व्यक्तिको घरमा पनि आगजनी हुँदा अरूका श्रीमतीहरू त राजनीतिमा नोटोरियस भूमिका नै खेल्थे, त्यसको नाङ्गो उदाहरण भनेको आर्जु नै हुन्। तर रवि लक्ष्मी चित्रकार जो झलनाथ खनालकी दुलै थिइन्, उनी वास्तवमा निर्दोष थिइन् र राजनीतिबाट धेरै पर बस्न चाहन्थिन्। आखिर त्यो राजनीतिले तिनलाई नै खाइदियो। अब मलाई लाग्छ उनको 40% जति, 25% जति शरीर जलेको भनेर सुनेको छु। कसै कसैले त दिवङ्गत भइसकेको समेत पनि भनेका छन्। अघिल्ला अन्तर्वार्ताहरूमा मैले श्रद्धाञ्जली नै दिन भ्याएँ, किनभने सोसियल मिडियामा दिवङ्गत भइसक्यो भनिएको थियो। अब अहिले उनी मुस्किलसँग जीवन रक्षाको लागि सङ्घर्ष गर्दैछिन् भन्ने सुनिन्छ। दुलाहा कहाँ बसिरहेछन्, दुलै हस्पिटलमा छटपटाइराखेकी छिन्। यस्तो खालको एउटा विषम स्थिति चाहिँ देशमाथि आइलाग्यो। अब भनौँ त के भनौँ, नभनौँ त कसरी चुप लागौँ।
यसको प्रमुख बिन्दु डाक्टर साहब, जस्तो बङ्गलादेशमा घटना भयो, शेख हसिना शरणमा जानुपर्ने अवस्था आयो छिमेकी राष्ट्रमा, यो टाढा छ, यो त धेरै टाढा हो, बङ्गलादेश कहिले आउँदैन, के का बङ्गलादेश के का भनेर जसरी राजनीतिक दलहरूका नेताहरूको अहमता जुन देखा परिरहेको थियो त्यो आउनै सक्दैन भन्ने अवस्था रहेको थियो नि, त्यो एकाएक देखियो डाक्टर साहब। यसको प्रमुख बिन्दु चाहिँ केलाई देख्नुहुन्छ?
अनि यो त नेताहरूको कुशासन भ्रष्ट आचरण नै हो। तपाईँसँगै मैले कतिचोटि भनेको थिएँ, छोरी बुहारी स्वास्नी बोक्ने जुन दुष्प्रवृत्ति हो। अब अहिले हेर्नुहोस् न, सबै छोरी बुहारी स्वास्नीहरूको घरमाथि मात्रै होइन, जीवैमाथि पनि त आगो लाग्यो, लागेन? कारण नै यही हो।
प्रत्येक नातिसम्म त्यो बेहोर्नु पर्यो
कारण नै यही हो। अब भन्नलाई शब्दै केही छैन क्या। अब मेरो कुरा गर्ने भने हरेक अन्तर्वार्तामा यो नगर्नुहोस् तपाईँहरू भने। म आफू विश्वविद्यालयमा काम गर्ने मान्छे, विश्वविद्यालय यति अस्तव्यस्त छ, यति अयोग्य र नालायक मानिसहरूको हातमा त्यो छ, त्यहाँको सम्पत्ति यसरी दुरुपयोग भएको छ। 48 करोडको त बेरोजु नै छ भनेर सुनेको छु मैले त्यहाँ। अब 4200 रोपनीमा त्रिभुवन विश्वविद्यालय मात्रै छ, त्यसको 500 रोपनी त त्यहाँभित्रका चाहिँ पावर ब्रोकरहरूसँग मिलेर सानो चारानाको जग्गा लियो अनि विश्वविद्यालयको एक रोपनी जग्गा हत्यायो। अब त्यो त यहाँ काठमाडौँ तपाईँ हामी जहाँ छौँ धोबी खोलो नजिकै छ, हरेक नदी किनारामा यही भएको छ। भर्खर एउटा तथ्याङ्क आइरहेको थियो, काठमाडौँ उपत्यकामा मात्रै एज ए होल 1 लाख रोपनी जग्गा यसरी चाहिँ मिचान गरिएको छ। अब यो त उपरको छिमेकी त देखिरहेछ नि त। हिजो चप्पल लाएर बसेको मान्छे अहिले पानतले घरमा 5 करोडको गाडी चढेर हिँड्छ, 5 लाखको गुची ब्याग बोक्छ, 75 लाखको घडी लगाउँछ। अनि मान्छेमा एउटा दोष पनि भयो।
जसले त्यो जीवनभरि बस्ने बास पनि बनाउन सक्दैन, 75 लाखको घरले पोल्छ,
अब त्यसपछि उसलाई के लाग्ने, हिजोसम्म यो यस्तो थियो, आज यसले कसरी त भन्ने उसलाई लाग्यो क्या बिचरालाई। अनि त्यो आक्रोश उसले बोकिरहेको थियो मुटुभरि थियो।
भित्रैभित्र थियो।
अब अहिले मान्छे के भन्छन् भने जसरी यो तोडफोड आगजनी इत्यादि भएको छ त्यसमा हाम्रो संलग्नता होइन भन्छन्, जसले यो आन्दोलन गरेको भनिएको छ, अर्थात् जेनजी समूह, यो हाम्रो होइन है यो, उनीहरू यो भन्छन्। भनेपछि त्यो गर्यो कसले त? 77 मध्ये 75 जिल्लामा यस्तो भएको भनिएको छ र अधिकांश संरचनाहरू विनष्ट भए,
सरकारी छोडिदिउँ, व्यक्तिगत निजी सम्पत्ति।
व्यक्तिमा पनि पुगे, निजीमा पनि पुगे। अब यस्तो किसिमको दुष्प्रचार गरियो। एउटा नाङ्गो उदाहरण चाहिँ यो कंकाई नगरपालिकाको मेयरको छ। तिनको घरमाथि लुटपाट भयो भन्दा के भनियो भन्दाखेरि 80 केजी सुन त्यहाँ फेला पर्यो भनियो। भरे रहेछ 20 तोला सुन, छोराको बिहाको लागि उनले ठिक्क पारेको, त्यो लिएर गए। प्रचार बढाउँदै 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 40 केजी 65 केजी गर्दै गर्दै 2 बोरा कि 5 बोरा पैसा गर्दै गर्दै 80 केजी सुनमा पुर्याए। आखिर त्यो पनि झुटो रहेछ फेरि। भनेपछि मान्छेको चरित्र हत्या पनि भयो। अब दमक नगरपालिकाको मेयर म पनि चिन्छु, राम थापा, कुनै हिसाबले पनि उनी भ्रष्ट भनेर कहिले पनि गनाएका थिएनन्। उनी फुटपाथमा आए। कैयौँ यहाँ कोटेश्वरको एउटा प्रहरीको जवान हो म, 75 लाखमा सहकारीमा मैले यो घर राखेर मैले गाडी गुडी यो घरको बन्दोबस्त गरेको, अब यो नै गयो, अब मैले कसरी ब्याङ्कको ऋण तिर्ने भन्छ, ऊ छाती पिटिरहेछ। अब यहाँ दरबार मार्गमा एउटा प्रहरी जवानलाई चाहिँ बेसकन निर्घात कुटपिट गर्दै गरेको हामीले पनि देख्यौँ। यो संसद भवनमा गोली चलाउन आदेश दिने डिएसपी भन्थे, अहिले के पत्ता लाग्यो भने त्यो बाजुराको प्रहरी जवान थियो।
जवान रहेछन्।
अब कति भन्ने, अब हेटौडामा यही छ, चितवनमा त 25-26वटा वडा कति छन्, एउटा वडा मात्रै सेफ छ अरे त्यहाँ। मेयरको प्रतिक्रिया आइरहेको थियो, मैले चाहिँ भरतपुर नगरपालिका बनाएँ, आखिर मेरै घरमाथि आगजनी भयो, मै फुटपाथमा आएँ। अब कति तथ्याङ्क दिने त्यसको
यो जेनजीले गरेका होइनन्, जेनजी पुस्ताहरूले अब उनीहरूले भनिरहेका छन् हामीले यो चाहना होइन, सरकारी संरचना विध्वंस पार्ने यो गर्ने हाम्रो चाहना होइन, हाम्रो चाहना सुशासन हो, हाम्रो चाहना सोसल मिडियाको ब्यान्डमा जसरी आवाज बन्द गरिएको छ त्यसलाई खोल्नुपर्छ भन्ने हो। हाम्रो त एन्टी करप्सनका विषयमा र यो नेपो बेबी को विषयमा भनेर भनिरहेका छन्। यो डाक्टर साहबलाई के लाग्छ, यसमा घुसपेट भएकै हो?
होइन? अब म कसरी भन्न सक्छु, म त एउटा चित्रण मात्रै प्रस्तुत गर्न सक्छु। त्यसो भने प्रहरी जवानले पनि हामीलाई त आदेश भयो, हामीले प्रतिकार गऱ्यौँ भन्ला, अरू जस्टिफिकेसन पनि ल्याउला, हामीलाई सुरक्षाको जिम्मेवारी थियो, यस्तो किसिमको आक्रमण भयो, असह्य भइसकेपछि हामीहरूले चाहिँ बल प्रयोग गर्नु पर्यो भन्लान्, उनीहरूले पनि जस्टिफिकेसन खोज्लान् नि त। त्यसो भने उनीहरूलाई पनि चाहिँ जिम्मेवारी बनाउने कि नबनाउने भन्ने प्रश्न उठ्ने भयो। त्यस कारणले यो एउटा विषम स्थिति हो, यसलाई एउटा चित्रण गरिदिनसम्म म उपयुक्त ठान्छु। त्यो लक्ष्मण रेखा क्रस गर्नु, किनभने भरे मेरै घरमा गएर कसैले आएर आग लगाइदियो भने त्यो रोग पस्यो नि त अहिले नेपाली समाजभित्र। अब अहिले यसरी भइरहेछ होइन, मान्यौ यो प्रवृत्ति सत्तामा हाबी भयो, 10 वर्ष सत्तामा हाबी भयो भने 10 वर्षपछि त यो लोकप्रियता यस्तै रहिरहन्छ भन्नु त छैन। अझ राम्रो काम भइदिएन भने त 24 घन्टा पनि लाग्दैन। जस्तो अहिले जेनजीको बारेमा जे हाई हाई थियो, अब अहिले यो सत्ताको कुरालाई लिएर, यसको स्वामित्वको कुरालाई लिएर तीभित्र 3-4वटा गुट भन्ने छ, सबै मान्छे प्रधानमन्त्री हुन आतुर छन्, त्यो नपाउने बित्तिकै रिसाउँछन्। त्यसकारण यो त हामीले भोगिआएको प्रवृत्ति हो र हाम्रो चाहिँ थम्सअप कहाँ थियो जेनजीलाई भने त्यो प्रवृत्तिको विरुद्ध होला त्यो। तर यो 24 घन्टाले त्यस्तो त देखाइराखेको छैन। भनेपछि विवाद, द्वन्द्व, तीभित्र पनि लुटपाट पनि भएको छ फेरि, भनेपछि जहीँ पनि हुँदो रहेछ नि त यस्तो कुरा त
भनेको आन्दोलन फस्यो। अब त्यसो भए यो आन्दोलनले जो सार्थकता पाउनु पर्ने हो त्यो कता कता मोडियो भन्ने जस्तो देखिन्छ बाहिर दृश्य हेर्दा।
होइन। त्यो अहिले नै त्यो मूल्याङ्कन गर्ने बेला त भएको छैन, किनभने यसले त आकारै ग्रहण गरिराखेको अवस्था छैन। यो जेनजी भनेको के हो त्यो नै मान्छेलाई थाहा छैन, यसको नेतृत्व कस्तो छ त्यो नै राम्रोसँग थाहा छैन, यसको संरचना कस्तो छ, यसको विचार के हो। अहिले पछिल्लो पटक एउटा घटकले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै यही संवैधानिक संरचनाभित्रबाट अगाडि बढ्ने कुरा गरिराखेको छ। त्यो गर्यो भने व्यवस्थाको प्रश्न क्लियर भयो, उनीहरू संसदीय व्यवस्था मन पराउँदा रहेछन् र यो संविधान अन्तर्गत सुधार गरेर अगाडि बढ्दा रहेछन् भन्ने कुरा एउटा त आयो।
व्यवस्था चाहिँ केही हुँदैन।
यसबाट होइन के हुन्छ थाहा छैन, त्यो त्यहाँ देखियो। यसले पनि त एउटा आकार त लिएको छैन नि त, भरे कुरा गर्दै लाँदाखेरि त्यो पनि रोकियो भने फेरि हामीले बोल्नुको त केही पनि अर्थ बन्दैन। त्यस कारण मैले जहिले पनि के भन्ने गरेको छु भने हाम्रो काम, वक्ताको काम भनेको चाहिँ एउटा सिनारियो देखाइदिने हो। त्यति गर्दाखेरि त यहाँ ट्रोल भइन्छ, किनभने उसलाई जुन मन पर्दैन अथवा जुन मनपर्छ त्यसलाई पिकअप गर्छ र चरित्र हत्या गरिदिन्छ, ल यो बुढाले यसो भन्यो भनिदिन्छ। अब यस्ताको कोपमा किन पर्ने हामीहरूले? यही हो कि हाम्रो बाध्यता। तपाईँहरू यदा कदा सोधिदिनुहुन्छ, बोल्दिनँ भन्नु उपयुक्त हुँदैन। हामी एउटा औपचारिकता निर्वाह गर्छौँ, यति हो कुरा त। यसैको पनि कत्रो बदनामी छ, तिमीहरूले चाहिने कुरा गर्यौ, नचाहिने कुरा गर्यौ, अमेरिकाबाट बोल्यौ, युकेबाट बोल्यौ, नेगेटिभिटी मात्रै गर्यौ, आज देश जल्यो, खबरदार अब तिमीहरू देश आउला, उनीहरूलाई पनि धम्की सुरु भइसक्यो। अब यस्तो निषेधबाट मात्रै जाने, खबरदारबाट मात्रै जाने, देख्ने बित्तिकै कुटपिट गरिहाल्ने, लुटपाट गरिहाल्ने, अब त घरैमा आएर आगो लगाइदिने, यो त डरलाग्दो प्रवृत्ति भयो नि त। किनभने तपाईँ आज तपाईँ लगाउने ठाउँमा हुनुहुन्छ, तपाईँलाई स्वाद लागेको छ, भोलि लाग्ने ठाउँमा पुग्नुभयो भने के हुन्छ त? अनि तपाईँले गरेको कमजोरीको सजाय भोलि तपाईँको छोराले बेहोर्नु पर्ने हुन्छ। अब त्यो रामशरण महत नै भनौँ न, रामशरण महत बिचरा आफै डिमेन्सिया भएर आफ्नो नाम के हो पनि भन्न सक्दैनन्।
खाना खान पनि सक्दैनन्, घरमाथि नै हमला भयो। त्यो
गृहमन्त्री रमेश लेखकले आमा छोडेर, बिरामी आमा छोडेर भाग्नुपर्ने अवस्था।
होइन, रमेश लेखक यिनीहरूको त थियो नि त हरकत, पछिल्लो ताजा हो नि त, उनीहरू बालमा थिए, आक्रोश थियो, सबै कुरा हो होइन, त्यत्रो गोली इत्यादि हो छँदै थियो। तर रामशरण त चुनाव हारीहोरी रिटायर भइसकी थन्किसकेको मान्छे हो नि त।
त्यो अघि तपाईँले भने जस्तो कुण्ठा चाहिँ सबैले त्यो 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 आगो भित्र दन्दनी बलिरहेकोमा यसपटक चाहिँ पोखियो,
हामीलाई त्यसमा त्यत्रो गहिरो गरी हाम्रो आपत्ति छैन, किनभने कुकर्मको फल त मान्छेले बेहोर्नु नै पर्छ।
सुध्र्यो है सुध्र्यो है सुध्र्यो है भन्दा भन्दै हरेक ठाउँमा त्यो आउँदै थियो नि त।
बस अझ हामी त उहाँहरूसँग निकट मान्छे थियौँ, दलमा काम गरेर डेभलप भएका मान्छे हो नि हामी, त्यसकारण उनीहरूलाई हामी आफ्नै नेता सम्झिन्थ्यौँ। तर उनीहरूले न हामीलाई आफ्नो सम्झे न आफ्नो व्यवहार चाहिँ लोकतान्त्रिक आचरण अनुरूपको गरे। यही गर्यो राजाले भनेर उसलाई किनारा लगाइयो।
राजा फालियो।
तर त्योभन्दा खराब प्रवृत्ति यहाँ राजतन्त्र जस्तै कि अर्को राजतन्त्र, कोइराला भयो भने कोइराला मात्रै, देउपा भयो भने देउपा मात्रै, अर्को यो दाहाल भयो भने दाहालै मात्रै क्या, फेरि काहीँ पनि दाहालभन्दा अर्काको नामै नआउने। अनि त्यसपछि के भयो भने संसारभरिका शाक्यहरू जति सबै केपी ओलीका सालाहरू हुन् भन्ने भाष्य बन्न पुग्यो। अब थाहा छैन, अब यो हितेन्द्र शाक्य अब केपी ओलीको ससुरारी खलकसँग जात मिलेको छ, नातेदारी हो कि होइन, मेरो विचार होइन होला, उनी इलामका भन्ने मैले सुनेको छु। तर ओलीको सालो ओलीको सालो भयो, अब घरैमा आगजनी भयो, हो कि होइन? अब वास्तविकता त के थियो भने कुलमानहरूले पनि यिनलाई हटाएर विद्युतको महानिर्देशक भएका थिए नि त, त्यसैको बदला यिनीहरूले पनि कुलमानलाई हटाएर उनलाई राखेको कुरा त उयो हो नि त।
अदलाको बदला, अदला अदला,
खालि त्यो कुरा त सार रूपमा त एउटै कुरा हो नि त,
व्यक्ति फरक भयो, प्रक्रिया त्यही भयो।
एउटै कुरा हो नि त, खालि त्यो पदको मात्रै कुरा हो। तर अब असन्तुष्टि थियो, किनभने कुलमानको पर्फर्मेन्स राम्रो थियो होइन, राम्रोलाई किन दण्ड गरिरहेछौ भन्ने जनमानसमा छाप थियो।
काम गर्ने चाहिएको थियो भन्ने।
त्यसपछि उनीहरूको मनमा अब जस्तो यहीँको डिपुटी मेयर भनौँ न होइन, अब गल्ती कहाँ भयो भने उनको चाहिँ त्यो ठाउँमा पुग्ने उमेरै भएको थिएन। अब विभिन्न फ्याक्टरले काम गर्यो, उनी त्यहाँ पुगिन्। अब कस्तो शिकार भयो नि त अहिले, ल घरमाथि आगजनी भयो। मान्यो भोलि उनी फेरि शक्तिमा आउलिन्, अनि फेरि अर्कोको त्यस्तै भयो भने राम्रो हो त यो? मैले यो भने फेरि दागा गर्ने, त यसो भन्ने हामीलाई भनिदिने, फेरि त्यो देखियो क्या यहाँ छाँटकाट। त्यो चाहिँ खराब हो साथी हो, यो नगरौँ, आखिरी यही देश हो, यही मिलेर हामीले बस्नुपर्नेछ। जातिपाती कुरा पनि युरोपको जस्तो होइन, युरोपमा चाहिँ क्लस्टर क्लस्टर एउटा एउटा नेसनमै बसेका हुँदो रहेछन्, बसोबास गर्दा पनि कम्युनिटीको हिसाबले बसेका हुँदो रहेछन् त्यहाँ। यहाँ त्यस्तो होइन। तर ती पिएचडी गरेर आएकाहरूले यहाँ पनि जातीय राज्यको कुरा गर्थे, जुन चाहिँ एप्लिकेबल छैन यहाँ, किनभने त्यहाँ अग्रवालको घर छ, त्यहाँ कुमाईको घर छ, त्यहाँ छेत्रीको घर छ, ऊ त्यहाँ मधेसीको घर छ, ऊ त्यहाँ ठकुरीको घर छ, ऊ त्यहाँ मगरको घर छ, ऊ त्यहाँ यी तपाईँ हेर्नुहोस् न, वरिपरि हेर्नुहोस् न हाम्रो, त्यहीँ धीरज राईको घर छ होइन, यतापट्टि चाहिँ दुर्गा सुब्बाको घर छ, अलिपट्टितिर नरेन्द्रराज परसाईको घर छ, अलि पारिपट्टि म छु, अलि वारिपट्टि कुनै के शाह भन्ने दैलेखको थियो। हाम्रो बस्ती त्यस्तो छ। अब यो बस्तीमा जातिपातीको कुरा गर्यो भने अनि समाज व्यवस्था चल्छ त? हाम्रो सामाजिक बनोट पनि अर्कै हो, त्यो अनुसार हामी मिलेर बसोबास गरिआएका पनि हौँ। कतिपय विभेदहरू पनि चलेका हुन्, नचलेका होइनन्। जस्तो अहिले नै भनौँ न, अब यो जेनजी समूहको नेता चाहिँ के गुरुङ भनेको छ,
एकजना गुरुङ हुनुहुन्छ,
गुरुङ भनेको छ नि त होइन, सुदन गुरुङ कि के भनेको छ होइन, भनेको छ।
सुदन।
सबैभन्दा कोपित को भयो त यो पटक? मिनबहादुर गुरुङ होइन। जातीय कुरा रहेछ त यो। गुरुङले नेतृत्व गरेको लिडको सबैभन्दा गहिरो कोपमा गुरुङै पर्ने भनेपछि त्यो जातीय कुरा त होइन रहेछ नि त। त्यसकारण जातको कुरा होइन, यो सोचको कुरा हो। हामीले चाहिँ यो जातको कुरा हो भने जस्तो दिग्भ्रम दिन खोज्यौँ। अब अहिले नै पनि यो प्रधानमन्त्री विषयमा जातीय कोणबाट कुरा आइरहेछ, तिमीहरू किन अरू जातिलाई त सहन्थ्यौ, घुमाएर अमुक जातिकै तिमीहरू कुरा गर्छौ भन्ने कोण पनि आइरहेछ। र अन्तत समाजलाई अझ विशृङ्खलतातिर पठाइदिने, द्वन्द्वतिर पठाइदिने, समूह समूहमा चाहिँ लडन्त भिडन्त गराइदिने, अफगानिस्तानको बाटोतर्फ चाहिँ मुलुकलाई धकेलिदिने यस्ता किसिमका हाउभावहरू चाहिँ म देख्दैछु। त्यो भएको हुनाले हतनपत्ता हामीले के भन्यौँ भने जेनजीलाई निषेध नगर, उनीहरूलाई सरोकारवाला ठान र उनीहरूसँग वार्ता गरेर निकासको बाटो देऊ, हामीले यो भन्यौँ। र कैयौँ कुरामा हामी रिजर्भै रह्यौँ। जस्तो उनीहरूले जेनजी 28 उमेर समूहभन्दा तलका भनियो, गुरुङको उमेर नै 38 भन्ने छ, ती उमेर क्रस गरिहाल्यो। अब उनीहरूले चाहिँ जेनजी उमेर समूह भनेर आन्दोलन उठाए। सुशीला कार्कीकै कुरा गर्दा 73 वर्षको उमेर समूह छ उनको, जो निवर्तमान प्रधानमन्त्री हो ऊ आफै पनि 73 वर्षकै हो भनेपछि त उमेरले पनि काम गर्दो रहेनछ। व्यवहारिकतामा आउँदाखेरि त अनेक चुनौतीहरू त गाँच्दो रहेछ, दलहरूलाई पनि त्यसरी गाँज्यो होला, तर उनीहरूको जुन चरित्र हो त्यो भ्रष्ट थियो।
हो, मर्म बुझ्न सकेनन्, भ्रष्ट प्रवृत्ति भ्रष्ट मात्रै।
त्यो अब त्यो त मुख्यतः भ्रष्ट, यिनीहरूले पनि भ्रष्टाचारलाई नै आधार बनाएको। र अर्को मैले सुनेको थिएँ एउटा जेनजी समूहको नै भनेर 10वटा सूत्रहरू त्यहाँ दिइएको थियो। ती 10वटा सूत्रमध्ये 8वटा सूत्र चाहिँ कमसेकम 15 वर्षदेखि मैले नै भनिआएको थिएँ। त्यो जवाफदेहिता, पारदर्शिता, योग्यता क्रम इत्यादिको जुन म कुरा गर्थेँ, यो अकुत सम्पत्ति र यो गलत तरिकाबाट कमाइएको सम्पत्ति, भ्रष्टाचार, यी केही कुरा जस्तो भ्रष्टाचारको मुद्दा चाहिँ यिनीहरूको 10 बुँदामा थियो। मैले चाहिँ भ्रष्टाचारलाई मुद्दा बनाएको थिइनँ, किनभने यो समाज भ्रष्ट हो भन्ने मेरो मान्यता छ। यहाँबाट भ्रष्टाचार निराकरण गर्न सकिँदैन। अब उदाहरणको लागि एउटा अधिकृतको तलब चाहिँ 30,000 हुन्छ। अब उसको आमा बाबुलाई माइनस गर्यो भने दुईवटा छोराछोरी एउटा वाइफ आफू गर्दाखेरि 4-5 जनाको जहान भयो भने काठमाडौँमा 30,000 रुपियाँले के चाहिँ पुग्छ? ल मलाई छुट्याइदिनुहोस् त, के पुर्याउनुहुन्छ त्यसले? भर्ना खर्च नै लाग्छ 50,000, महिनाको 10,000 फिस तिर्नुपर्छ होला, महिनाको फ्ल्याट नलेखे पनि 3टा कोठा मात्रै राखे, एउटा किचन, छोराछोरीलाई एउटा, बुढाबुढीलाई एउटा गरेर गेस्ट रुम एक्सक्लुड गऱ्यो भने 3टा कोठा मात्रै गऱ्यो भने 3टा कोठालाई तपाईँ कति भाडा एक्सपेक्ट गर्नुहुन्छ भन्नु त? तपाईँ कति कति कोठामा बस्नु भएको छ? तपाईँ
मैले फ्ल्याट ल्याएको छु, 24,000 छ भाडा,
24,000 तिर्नु भएको छ होइन? अब तपाईँको तलब ल फ्ल्याट विलासीले लियो, तपाईँलाई विलासीमा राखिदिउँ, छोडिदिउँ। अब फ्ल्याट नलियो भने पनि 15,000 त पर्छ होला, आउँदैन होला, तर 15,000 भनिदिउँ न, दुईवटा रुम त उसलाई चाहियो होला नि त,
दुईवटा रुम चाहियो, 7 दुना 14,000।
14,000। अब कसरी निर्वाह गर्छ? पानी पनि किन्नुपर्छ, औषध उपचार गर्नुपर्छ, यात्रा गर्नुपर्छ, पकेट खर्च चाहियो। निर्वाह कसरी गर्ने त भन्दाखेरि त गलत बाटो नै लिनु पर्यो। भनेपछि हाम्रो सम्पूर्ण कुरामा चाहिँ हाम्रो एउटा भ्रष्टाचारलाई, भ्रष्टाचार बिना जीवन नचल्ने पद्धति छ। त्यसकारण मन्दिरमा गएर पनि मान्छे लड्डु चढाउँछ गणेशलाई, त्यो लड्डु उसले चाहिँ निस्वार्थ चढाएको होइन, म लोकसेवा पास हुन पाऊँ प्रभु गणेश, तिमीभन्दा अर्को मेरो केही पनि आधार रहेन।
के आशा राखेर।
उसको त त्यहाँ अर्को कारणले गएकै छैन, पुगेन भने सके त भगवान्लाई गाली गर्दो हो। काहीँ कोही नभएपछि त्यहीँ जानु पर्यो नि, त्यसले पनि हेरेन भने अब कहाँ जाने उसले? अब उसमा क्रोध आउँछ। अरू विषयहरूमा पनि यही नै हो। हाकिम अथवा कार्यालयमा जानुहोस्, त्यहाँ पनि न्याय छैन। तपाईँ गाडीमा चढ्नुहोस्, त्यहाँ पनि व्यवस्था छैन। कहीँ जाँदाखेरि पनि तपाईँले अपेक्षा गरे जस्तो कुरा चाहिँ केही पनि पाउनुहुन्न। त्यसले गर्दा के भयो भने त्यो मानिसको मानसपटलमा आक्रोश बढ्दै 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 अब यो जेनजी मुभमेन्टसम्म आइपुग्यो। अब घटना घटि त हाल्यो। अब एउटै कुरा चाहिँ हाम्रो के छ सुझाव भनेदेखि साथीहरूलाई इतिहास नदोहोऱ्याउँ, योभन्दा बढी क्षति हुन नदिउँ, चाँडोभन्दा चाँडो एउटा अन्तरिम सरकार गठन गरेर मार्गचित्रसहित चाहिँ अगाडि बढौँ। योभन्दा बढी भन्नु भनेको खाबो चितोर्ने कुरा मात्रै हुन्छ।
जसरी सुशीला कार्कीको अब नाम अन्तरिम सरकारका लागि भनेर भनिएको छ, त्यसमा पनि विवाद गर्ने अवस्था अथवा विभिन्न खालका आफ्नै आवाजहरू उठिरहेका छन्। डाक्टर साहब, यो पूर्व प्रधान न्यायाधीश अब कानुनी रूपमा पनि विभिन्न अडचनहरू आउन सक्छन्, संविधानका कुरा छन्, संसद विघटन गर्ने कुरा छन्, यसलाई कसरी हेर्नु भएको छ? सुशीला कार्की उपयुक्त पात्र अहिलेका लागि, बालेन शाहको नाम उठाइएको थियो, बालेनले नै अहिले ब्याक भएर सुशीला कार्कीलाई नै समर्थन गरेको अवस्थामा यसलाई कसरी हेर्नु भएको छ?
अब म चाहिँ विवाद गर्नु उपयुक्त हुँदैन, यो कुरालाई चाहिँ अगाडि बढाइदिउँ भन्ने सबभन्दा बुद्धिमत्तापूर्ण हुन्छ भन्न ठान्छु। अब अहिले कानुनको अडचन हालेर उमेर समूहको अडचन हालेर फेरि यसमा पनि विवाद खडा गरेर विषयलाई चाहिँ कचल्ट्यायौँ भनेदेखि त्यसले रोकावट नै हाल्छ भन्ने जस्तो लाग्छ कि मलाई। मेरो लाइक डिसलाइक छ त्यहाँ, मेरा रिजर्भेसनहरू पनि अघि मैले भनि पनि हालेँ।
हो,
अब जेनजी उमेर समूह भनियो, यसको नेतृत्व गर्न 38 वर्षको युवा अगाडि बढ्यो र जेनजी उमेर समूहको लागि भनियो सुशीला कार्की आफै 73 वर्षकी छिन्। परोक्ष रूपमा मैले यसमा आफ्नो मत अलिकति राख्ने कोसिस त गरेँ, तर अब उहाँहरूले सोच्नु यो गर्नुभन्दा उनीहरूले पहिल्यै कङ्क्रिटली भन्नु पर्थ्यो, हामी जेनजी समूह हौँ, त्यो समूहभन्दा दाहिने देब्रे हुन सक्दैन। मैले त रिकमेन्ड नै गरेको थिएँ, जेनजी मध्ये सबभन्दा कम उमेरको 23 वर्षीयलाई प्रधानमन्त्री बनाइदिउँ, ल त्यो ठट्टा ठान्छन् भनेदेखि 27 वर्षको अर्को होला उसलाई बनाइदिउँ, तर त्यही भित्रबाट बनाइदिउँ र हेरौँ हामीले केही गर्न सकेनौँ, गर्ने उमेर समूहलाई दिउँ न। हाम्रो पुस्ताले त वास्तवमा केही पनि गर्न सकेन भन्दा भन्दा भन्दै पनि आजको परिवर्तन त हाम्रै पुस्ताले ल्याएको हो नि त। तर उनले यसलाई चाहिँ के को लागि ल्याएको थियो भन्ने कुरा पुष्टि गर्न सकेन। देउपा निवास यसको लागि दृष्टान्त छ, पौडेल निवास यसका लागि दृष्टान्त छ। हामीले पाएको दुःख छोडिदिउँ न, उनीहरूको जीवनशैली होइन, कम्युनिस्ट बनाएको छ आफूलाई, डाइनिङ हलमा चाहिँ संसारकै सबभन्दा महँगा रक्सीहरूको
सजावट छ
सजावट छ। यस्तो जीवनशैली उनीहरूको भयो, पैसाको चाङमा उनीहरू बसेको देखियो। यो त कुकर्म नै थियो, कुकर्मको फल उनीहरूले नराम्रोसँग भेटी पनि हाले। अब योभन्दा बढी चाहिँ यसलाई विषय बनायो भने त्यो अझ चिजलाई गिजोल्ने। अब अहिले यहाँ त हामी यतिको छौँ, सेनाको पहरेदारी छ, शान्ति सुरक्षा अहिले चाहिँ नियन्त्रणमै देखिन्छ। अब उपत्यका बाहिर कहाँ कहाँ के के होला, के के भइराखेको होला, घटनाहरू बढिराखेका छन् भन्ने पनि सुनिन्छ। अहिले भर्खरै बिर्ता मोडमा एउटा अर्को घटना भनेर सुनेको थिएँ, न हिजोको न अहिलेको नै हो। यो अनिश्चयलाई तोड्नको लागि पनि अब धेरैतिरबाट सुशीला कार्कीको नाम आएको छ भने एक त उनी महिला पनि भइन्, पूर्व प्रधान न्यायाधीश पनि भइन्, यी राम्रा राम्रा योग्यताहरू हुन् नि त।
भनेको नेपालले महिला पहिलो पटक महिला प्रधानमन्त्री पनि पाउँदैछ।
होइन, त्यो पाउँदैछ नभनौँ न, अहिलेको सिनारियो त्यो छ। के हुन्छ यो त भइसकेपछि मात्रै भन्ने कुरा भयो नि त। भइसकेपछि पनि हामीलाई यो हुँदै हुँदैन भनेर अर्कोले फेरि शक्तिशाली विद्रोह, एउटाले विद्रोह गर्छु भनेर सुनि पनि रहेको थिएँ मैले। यो तिनजनाभित्र हुन्छ भने हुन्छ, अरू भयो भने हामी विद्रोह गर्छौँ भन्ने पनि म सुनिरहेको थिएँ। त्यसमा सुशीला कार्कीको नाम थिएन। त्यसकारण तर केही गरी त्यो भयो भने त्यसले चाहिँ कमसेकम सुशीला कार्कीको दुईटा चाहिँ राम्रा पोइन्टहरू भयो। एउटा त महिला भइन्, महिला होस् जनजाति होस्, एउटा नयाँ इतिहास, त्यो नराम्रो कुरा हुँदैन, किनभने एक थरीले मात्रै खायो भन्ने कुरा भयो, जबकि हामीले एक कप चिया खान पाएनौँ त्यो जातको नाममा।
30 वर्षदेखि एउटै अनुहार,
यसमा मान्छे एकदम निराश थिए। यो हिसाबले त्यहाँ हुन त अब महिलाहरूले यो बिचमा ठुल्ठुला अवसरहरू नपाएको कुरा होइन, पाएको कुरा हो। त्यो एउटा प्रधानमन्त्री बाहेक अरू जम्मै उनीहरू भए, तर ती महिलाहरू वास्तवमा महिलाको प्रतिनिधित्व गर्दैनथे, आफ्नो श्रीमानको प्रतिनिधित्व गर्थे। हाम्रो झगडा चाहिँ वरीयताको आधारमा हुनुपर्छ, लिङ्गको आधारमा भन्दा पनि। लिङ्गकै आधार भयो भने पनि लिङ्गभित्र पनि वरीयता हुनुपर्छ। स्वास्नीहरूलाई नै अगाडि नबढाइकन भएन भने स्वास्नीभित्र पनि त वरीयता हुन्छ, योग्यता हुन्छ, विज्ञता हुन्छ नि त। उनीहरू हामीभन्दा योग्य हुन्छन्, विज्ञ हुन्छन्, केही समस्या छैन नि। तर के भयो भने ठुलो नेताको हुने बित्तिकै च्याट्ट, गुटबन्दी पर्ने बित्तिकै वात्त, त्यो नपर्ने बित्तिकै दमनको दमन। ती मदन भण्डारीको श्रीमतीलाई रातो कार्पेटभन्दा एक दिन पनि बाहिर टेक्नु परेको छैन। जीवराज आश्रितको नाम तपाईँलाई थाहा छ त? थाहा छ जीवराज आश्रितको श्रीमतीको नाम?
थाहा छैन।
यस्तो छ स्थिति। मान्छे भन्छन् के भने मदनभन्दा पनि वरीय नेता थिए जीवराज चाहिँ, तर उनको नाम चल्यो, पार्टी महासचिव पनि भए,
मदन आश्रित त्यो बनाइयो,
त्यो बनाइयो, तर मदनको मात्रै नाम अगाडि बढाइयो। अब त्यसको बेनिफिट चाहिँ मदनको वाइफले पाइन्, जीवराज आश्रित श्रीमती तपाईँ जस्तो युवाले सुनेकै छैन। अनि यो त विभेदपूर्ण पनि भयो नि त। त्यसकारण श्रीमतीलाई नै तिमीहरूको पिकअप गर्ने हो भने त्यहाँभित्रको वरीयता पनि हेर, योग्यता पनि हेर, विज्ञता पनि हेर, अनि आलो पालो हुन्छ कि के विधिबाट हुन्छ, निश्चित विधिबाट। तर यहाँ चाहिँ के देखियो भने मानिलियो हस्बेन्ड वाइफ चुनावमा गए, हस्बेन्ड हार्यो भने श्रीमती विजयी बनेर आइन् भनेदेखि अब बनाउनु त हस्बेन्डलाई अनिवार्य मन्त्री थियो, सम्भव भएन, त्यसो भने तिमी स्पिकर, भन्यो, त्यताबाट स्पिकर बनाइदियो, यताबाट राष्ट्रपति बनाइदियो, उताबाट फलानु यहाँ चुनाव हार्यो के गर्नु त, तिमी राजदूत भएर अस्ट्रेलिया जाऊ भन्यो। अनि विज्ञता चाहिँदैन, योग्यता चाहिँदैन केही पनि हो। यो कारणले आजीव भयो क्या मान्छे। अब यहाँ एउटा पार्टीको चुनाव हारेको यता गभर्नरकै कुरा गर्नु न, अब त्यसलाई त्यसरी लखेट्नुपर्ने कुरा त केही पनि थिएन नि त। तर त्यही मान्छे योजना आयोगमा छ, त्यही मान्छेले टिकट पाउँछ, चुनाव लड्छ, हार्छ, त्यही सर्च कमिटीमा पनि बस्छ, फेरि मोलतोल नमिलेपछि त्यहाँबाट बाहिरिन्छ र अनि तीको चाहिँ भन्नुभयो गभर्नर हुन्छ।
चुनाव लड्छ,
प्रतिक्रिया त्यहाँ देख्यौँ नि हामीले। यसलाई नेपाली जनताले कति सहने? अब हामी सहँदैनौँ भन्न सक्नु पर्थ्यो हामीले नै पहिल्यै। चुनावद्वारा नै यो दुष्प्रवृत्तिलाई हामीले रोकिदिएको भए पनि हुन्थ्यो,
हामी हटाउँछौँ भन्नुपर्ने त्यो प्रतिबद्धता पनि जनाउनु पर्ने।
होइन त्यो रोकिदिएको भए हुन्थ्यो नि त। शेरबहादुरले भनेकै छ त, पटक पटक तपाईँ नै प्रधानमन्त्री, अब के गर्ने त, मलाई नै जिताउँछन् त म के गर्ने भन्छ, भनेकै छ शेरबहादुरले। अब शेरबहादुरलाई त्यो लाइसेन्स दिएको त हामीले हो नि त। यही कुरा केपी ओलीको, यो यही कुरा यी प्रकाश मानसिंहको यावतको गल्ती त हाम्रो पनि छ नि त। गाडी हाँक्ने लाइसेन्स त हामीले दिउँ नि त, लगेर दुर्घटना गराइदियो उसले। अब पैसा खाएर लाइसेन्स दिनुहुन्छ? जाँड खाएर मनी माइन्ड मसल प्रयोग गरेर चुनाव हराउने जिताउने त्यो हुन्छ र? त्यो लोकतन्त्र हो र? हामीले त्यही नै गर्यौँ नि त यहाँ। हाम्रो पनि यसमा उत्तिकै दोष छ, तर ठुलो दोष चाहिँ राजनीतिक दलको छ, नेतृत्वको छ। जस्तो गगन थापाले त अहिले इन्डोर्स गरे नि त, मैले अनेक प्रयास गरेँ, म हरेक ठाउँमा असफल भएको हुनाले यो स्थिति उत्पन्न भएको छ, तपाईँहरूले ठिक गर्नुभएको छ, यो स्वाभाविकै हो भनेको छ, गाली गरेको छैन नि त। जब उनीहरूले रियलाइज गरिसके भने जेनजी समूहले पनि किन बढ्ता गर्ने, अब रोक्यौँ मेरो भनाइ, लुटपाट जे भएको छ यो गलत भयो। जस्तो मिनबहादुर नै, मिनबहादुरको गलत थियो भने उसलाई राज्यले कानुन बमोजिम पो दण्डित गर्ने हो त। त्यत्रो संरचना विनष्ट गरिसकेपछि त्यहाँ आबद्ध भएका इम्प्लोइहरू भोलि कहाँ जान्छ त? अब उनीहरू पनि या त विदेश जानु पर्यो या त अपराधमा, पेट त पाल्नै पर्छ, या विदेश जानु पर्यो या अपराधमा चाहिँ आबद्ध हुनु पर्यो। जेनजीको चाहना त त्यो त होइन मैले बुझेसम्म। उनीहरूले त भ्रष्टाचार रोकेर, स्रोत साधन परिचालन गरेर, रोजगारीको दायरा बढाएर यो देशलाई सुखमय र समृद्धशाली बनाउने उनीहरूको सपना त यो हो। अब यसले त यो सपना त नजन्मिनै सिद्ध्याइदियो नि त अब, किनभने अब जम्मै खर्च संरचनामा गर्नु, बजेट, सम्पूर्ण बजेट संरचनामा चाहिँ विनियोजन गर्नु पर्यो। 75 मध्ये 77 जिल्लाका चाहिँ सबै वडा कार्यालयहरू समेत पनि विनष्ट भएको भन्ने छ। अब गरिबी बढेरै जाने भयो तोडफोडले गर्दाखेरि। यो हो त जेनजीको चाहना। यो त अहिले धेरै नै धेर रोक्नुपर्ने हो यो उनीहरूले। जहाँसम्म भ्रष्ट नेताहरूमाथि कारबाही इत्यादि भएको भन्ने कुरा छ, त्यो ठुलो आक्रोशको त्यो बाई प्रोडक्ट हो, त्यसलाई त्यही रूपमा नै बुझ्नुपर्ने हुन्छ। एक हदमा उनीहरू दण्डनीय मानिसहरू थिए। हाम्रो घाँस काटेर आफू पैसाको डङ्गुरमाथि बस्ने, घरमा आफ्नो घरमा पैसाको बङ्कर हाल्ने, अनि बाहिर चाहिँ आदर्शका कुरा गर्ने, चाट्ट हिरोइन जस्तो भएर 4 करोडको गाडी चढेर सेक्युरिटी राखेर रजगजका साथ चाहिँ मोजमस्ती गर्ने अनि लोकतन्त्र भन्ने म, यो त एकदम विडम्बनापूर्ण त थियो। यो त काहीँ न काहीँ भङ्ग हुनै पर्ने थियो, तर यो हुनै पर्ने थियो।
ए भङ्ग हुनै पर्ने थियो, त्यो भयो, यसपटक भयो,
किनभने यसपटक भएको देखियो भनौँ न, यसपटक भएको देखियो, आफैमा राम्रो होइन, तर यो त ए तो साला होना ही था भन्थेँ नि म।
त्यो भयो। जस्तो यसमा बालेन शाहको अहिले खोजी युवाहरूले जुन प्रकारले भनिरहे, उहाँको भूमिका जुन प्रकारले जेनजीलाई पूर्ण समर्थन सहित उनले गरेका थिए, यसपटक अब नसर्ने अगाडि भए, के सोच्दैछन् बालेन शाह? बालेन शाह चाहिँ किन नआउने अगाडि फ्रन्ट लाइनमा भन्ने अवस्था आयो डाक्टर साहब?
नआउनेलाई हामीले किन ल्याउनु पर्ने त, हाम्रो पनि दोष छ नि त। सक्यो त, एउटा मेयर आउन चाहँदैन भने चाहँदैन, सिद्धियो। किनभने बुझ्छन् पनि कि बा, किनभने 5 वर्षको म्यान्डेट त जनताले यसका लागि दिएको छ नि त।
महानगरपालिका बनाऊ।
यो महानगरपालिकाबाट आदेश जनताको त्यो हो नि त। अब यसबाट जम्प गरेर कुनै अर्को भूमिकामा जाने हो भने उनीहरूप्रति धोका भयो भने यो त नेताहरूले गर्ने काम गरिराखेका छन् नि यो। त्यस कारणले बालेन शाहलाई त्यहीँ रहन दिउँ, विवादमा नल्याउँ, फेरि एउटालाई कसलाई मन पर्दैन फेरि बाको मुख लागिदिएला। यहाँ त यस्तो छ नि त।
अब उनको नआउने चाहना हो भनेदेखि र जेनजीले पनि यही प्रकारले सोचेको हो भने उनीहरूको सोचाइ भयो। हामी त यो सबै कुरालाई चाहिँ आफ्नो एउटा विचार विमर्शको एउटा सामान मात्रै बनाउँछौँ। उनीहरू के के गर्दै जान्छन् त्यो हामी हेर्दै जान्छौँ, भन्दै जान्छौँ, उपयुक्त समयमा उपयुक्त राय सुझावहरू पनि दिँदै जान्छौँ, होइन। यसबाट जस्तो बालेन शाहले यहाँ आए, जे जति काम गरेका छन् वास्तवमा ती कामहरू त आलोच्य छैनन् नि त। ट्राफिक व्यवस्थाको कुरा, सफाइको कुरा, वृक्षारोपणको कुरा, नगरपालिकाभित्र भ्रष्टाचार भयो भन्ने कुरा पनि सुनिएको छैन, होइन। यो हिसाबले त उनले प्रेज नै पाएका छन् नि त। अब अहिले जुन किसिमको यो संरचनाहरूको चाहिँ अलिकति तोडफोड भइराखेको छ, अब यी बस्ती खोला किनारमा पनि जसरी अतिक्रमण भएको कुरा छ, अब यी सब कुराहरू जस्तो कतिपय यो मनोहरामा चाहिँ मान्छेको सम्पत्ति नै अतिक्रमण गरेर हत्याको भन्ने पनि सुनिएको छ। अब कति समस्याहरू अहिले पनि बाँकी नै छन्, सुकुम्बासीका समस्याहरू पनि बाँकी नै छन्। ती सबै कुरा आउने 3 वर्षमा उनले गरेर देखायो भनेदेखि, राजधानीलाई मोडल राजधानीको रूपमा चाहिँ उनले उभ्याउन सके भनेदेखि त्यो त कङ्क्रिट कुरा हुन्छ नि। प्रधानमन्त्री भन्ने कुरा त 6 महिनाको लागि हो, चुनाव गर्नुपर्ने हुन्छ, त्यसपछि छुट्टी लिनुपर्ने हुन्छ, त्यसपछि के हुन्छ कसैलाई पनि थाहा छैन। अहिले त 4 वर्ष त ग्यारेन्टी छ नि यही हुन्छ भनेर। त्यस कारण यो
भनेको बालेन शाहलाई महानगरमा जहाँ हुनुहुन्छ काम गर्न दिउँ।
अनि त्यो म भन्दिनँ, उनको भूमिका त्यो हो, उनी के गर्छन् अब हामीले भनेर त उनीहरूलाई हुँदैन, होइन। उनीहरू त ए चित्त बुझेन भने सिंहदरबार जलाइदिने भन्छन्। अब माग पनि पुरा भयो, सिंहदरबार पनि चल्यो, भोलि अर्कालाई नगरपालिका जलाइदिने भन्ला, त्यो पनि जलाइदियो भने चाहिँ के गर्ने, समस्या त यस्तो हुन्छ नि त,
एकातिर बालेन शाह बन्दैन भन्ने, अर्कातिर अर्का धरानका मेयर हुनुहुन्छ हर्क साम्पाङज्यू, बनाउने भए मलाई नै बनाउनुहोस् भनेर काठमाडौँ आउनु भएको थियो। के भन्नुहुन्छ डाक्टर साहब?
होइन। अब त्यता पनि नजाउँ हामी फेरि, अब किनभने जातीय रूपमा एक थोक भनिदिन्छन्, होइन। हाम्रो पालोमा मौका आइसकेको अमुक जातिले फेरि हाम्रो एक मुख लागेर विरोध गरे भन्लान्, होइन। मैले देख्दाखेरि यही कारण पनि मैले भनेको थिएँ, यो जेनजीको आन्दोलन हो, ठुलो त्याग बलिदान उनीहरूकै भएको हुनाले उनीहरूकै समूहबाट हुनुपर्ने युगको माग चाहिँ त्यो हो, उनीहरूको आन्दोलनको ध्येय र मर्म चाहिँ त्यो हो।
मर्म।
त्यहाँदेखि पर भनेको त अब हाम्रो एउटा बौद्धिक विचार विमर्श हो। बौद्धिक विचार विमर्शै गर्न नसकिने भन्ने कुरा त होइन, तर कैयौँ पात्र र प्रवृत्तिहरू यस्ता छन् जसलाई छोयो भनेदेखि त्यो बेकारमा कोपमा परिने रहेछ क्या। हामीले पोजिटिभ वेबाट आफूलाई लागेको कुरा भनिदिएको, उनीहरूको चाहिँ के हुँदो रहेछ भने मैले जे सोचेको छ तैँले त्यही नै भन्नुपर्छ, होइन भने हुँदैन, यस्तो रहेछ। त्यो काम त हामी गर्न सक्दैनौँ नि। लागेको कुरा विवेकले जे भन्छ त्यो हामीले व्यक्त गरिदिने हो, तर तैँले यस्तै भन्नुपर्छ, यसमा तैँले दाहिने देब्रे गरिस् भने तँ छैनस् भनिदिने हो भने त अब कुरा खानु छ आफ्नो, कुरा गर्नु छ अर्काको, किन बेकारमा कोपमा पर्ने?
अब यो मन्त्रीमण्डलमा जस्तो डाक्टर साहबले अहिले पनि प्रोफेसर डाक्टरहरू विभिन्न क्षेत्रका विज्ञहरूको अब खोजी गरिने, यसलाई अझ सार्थकता रूपमा दिनुपर्ने खोजी भइरहँदा डाक्टर साहबको पनि मन्त्रीमण्डल अथवा त्यो खोजी हुँदा जाने अवस्था रहन्छ कि रहँदैन?
अब रवि लामिछानेले पब्लिक सभामै सुरेन्द्र केसी भन्दा त भएन भने अब जेनजीका साथीहरूले त सुरेन्द्र केसीलाई चिनेकै छैन भन्थे अरे। अब मेरो त पहिचान नै बनेको रहन्छ जेनजीको नजरमा त। त्यसकारण मैले सरकारमा जाने, मन्त्री हुने भन्ने कुरा सोचेको छैन। मलाई सबभन्दा राम्रो यही भूमिका लागेको छ, किनभने मन्त्रीभन्दा कम प्रतिष्ठा मेरो अहिले नै छैन। अब मन्त्री भयो भने मन्त्री भएर पैसा कमाउने भन्ने यहाँको मान्यता हो, पैसाले पनि कहाँ पुर्याउँदो रहेछ भन्ने कुरा आरजु देउपाहरूले देखाइ नै हाले। मैले किन मन्त्री हुनु पर्यो र, यही इनफ छ मलाई त।
त्यो भूमिकामा खोजियो भने जान तयार हो?
खोज्यो भने म जहिले पनि तयार छु, हिजो पनि म तयार थिएँ। मेरो जे एउटा एक्सपर्टिजम हो, मेरो जे विषय हो, त्यो विषय अनुकूलको भयो भने म हिजैदेखि त्यो भूमिका लागि तत्पर छु भनी नै आएको हुँ। तर मेरो भनाइ के थियो भने उदाहरणको लागि मलाई अहिले नै अर्थमन्त्री दिने हो, यसपल्ट पनि अर्थमन्त्री दिने हो भने मलाई मन्त्री नै दिने हो र अर्थमन्त्री दिने हो भने मलाई त्यो स्वीकार्य हुँदैन, किनभने म त्यो चलाउन सक्दिनँ, किनभने म त्यो बुझ्दिनँ।
ए अर्थमा काम छैन।
मैले दृष्टान्त मात्रै एउटा दिएको होइन, तर मैले युनिभर्सिटीमा 35 वर्ष बिताएँ, तपाईँले उच्च शिक्षा हेरिदिनु पर्यो भनेर मलाई एउटा जिम्मेवारी दियो भने I am always ready.
यो मैले हिजैदेखि भनिआएको कुरा हो। त्यसलाई नै मान्छेले पदको लागि आकाङ्क्षा गर्यो, पाएन अनि कराउन थाल्यो पनि भन्थे।
भनेको शिक्षा मन्त्रालयको जिम्मेवारी दियो भने डाक्टर सुरेन्द्र केसी शिक्षा मन्त्री बन्न तयार हो,
त्यसरी बनाउनु पर्छ भन्ने मेरो चाहिँ राय हो। अब मेरो कुरा त अब अर्कै हो फेरि, किनभने अब मेरो पहिलो प्रायोरिटी चाहिँ के छ भने यो जेनजी समूहको कुरा हो। जेनजी उमेर समूहकालाई नै वान अल दिनु सबभन्दा उपयुक्त हुन्छ। हामी पछाडिबाट भौतिक सहयोग गरिदिन सक्छौँ नि, किन तयार तयार नहुने त कुरै छैन नि, तयार नहुने कुरै छैन।
सहयोग गर्न तयार हो, पछाडिबाट फुल्ली
तर नेपाल त्यस्तो देश होइन जोसँग ज्ञान छ, जो मानिसहरू आफ्नो भन्दा अलिकति स्वायत्त चिन्तनका हुन्, ती मानिसहरूको लागि यो देशमा कुनै पनि स्थान छैन। यो खालि युट्युबको सिस्टम आयो, सोसियल मिडियाको सिस्टम आयो र चाहिँ यो मेरिट बेसको कुरा आएको हुनाले यदाकदा तपाईँहरूले हामीलाई सम्झिनुहुन्छ। होइन भने एउटा अन्तर्वार्तामा त तेरो मेरो गर्ने देशमा मन्त्री भन्ने कुरा त्यसै पाइन्छ र भनेको थियो। कल्पना नगरौँ, मैले त्यस्तो कल्पना गरेको छैन।
कल्पना गर्नु भएको छैन।
No no no.
अब देश कता जाला? जस्तो डाक्टर साहब संविधानको कुरा अहिले आइरहेको छ, संसद विघटनका कुरा आइरहेका छन्। बालेन शाहले भने संसद विघटनका लागि पहिलो त्यो उठाउनुहोस् त्यस पछाडि भनेर सांसदहरूले कतिपयले राजीनामा दिइसकेका छन्। जस्तो राजसभाको कुरा गर्ने भने सामूहिक रूपमा राजीनामा दिइसकेको अवस्था छ सांसदहरूले। अब उहाँहरूको के हुन्छ डाक्टर साहब यो भविष्य, अथवा
अनि सोभिताले चाहिँ संसद विघटन हुनुहुन्न भनेको के? आफू राजीनामा दिने अनि संसद विघटन हुनुहुन्न भन्ने त्यही हो, राजसभा भन्ने त्यही हो कि अर्कै हो? के भने त त्यस्तो? अनि कसरी बचाउने त?
संसद बचाउनु पर्छ भन्ने खालको
आफूले राजीनामा दिने अनि कसले बचाउने संसद? कुन संसद बचाउने? अर्काको संसद बचाउने? आफू चाहिँ राजीनामा दिने हुँदा हुँदैको सांसद पदबाट अनि संसद बचाउनुपर्छ भने के हो त? जहाँ यो ल्याकतका मान्छे सांसद हुन्छन् अनि त समस्या भइहाल्यो नि त। मलाई सोध्नुहुन्छ भने संसद विघटन गर्नुको विकल्पै केही छैन, किनभने यो विद्रोह त संसदको विरुद्ध त हो नि। त्यसकारण उनीहरूले चाहिँ संसद भवन नै जलाइदिए, सिंहदरबारभित्र आउनु पो ज्यादती भयो। उनीहरूको लडाइँ त संसदमा थियो नि त।
त्यो त व्यवस्थामाथिकै खतरा, संविधानकै खतरा भयो भन्ने छ नि त।
अहिले त व्यवस्था मात्रै होइन, देशै के हो भन्ने ठाउँमा आइसक्यो। राज्यले त आत्मसमर्पण गर्यो, प्रहरीले आफ्नो कार्यालय लुटेको आफै हेर्नु पर्यो, सेनाले केन्द्रीय कार्यालयको बचाउका लागि अग्रसरता जनाउन सकेन, के बाँकी रह्यो यहाँ? प्रतिनिधि सभा जलिसक्यो, प्रधानमन्त्रीहरू भाग्रे भाग्छन्, मन्त्रीहरू गोदाई खाएर गुवा गुवा रोइराखेका छन्। तपाईँ व्यवस्था भन्नु के व्यवस्था भनेको छ कि अब हाम्रो देशमा? त्यसकारण यो जुन एउटा अस्तव्यस्तता पैदा भएको छ, यसलाई कसरी चाहिँ नियन्त्रणमा राखेर देशलाई सुचारू गराउने, यो हो नि त चुनौती। यसको लागि जेसुकै सेक्रिफाइस दिनु परोस् न, व्यवस्थै सेक्रिफाइस दिनु पर्यो भने पनि देशभन्दा त सानो हो नि त। देश रहेन व्यवस्था रहने हो, देशै नरहे के को व्यवस्था रहने हो फेरि यहाँ? अब अहिले के भइरहेछ भनेदेखि सरकारहीनताले गर्दाखेरि जीवधनको रक्षा, आफ्नो जीवधनको रक्षा आफैले गर्नुपर्ने भएको छ।
प्रहरीले सुन्दैन, कसैले सुन्दैन, अब
ऊमा अस्तित्वमा लडिरहेको छ, उसले कहाँ सुन्छ त? हामी म अन्तिममा छौँ, मर्न आँट्यौँ, केही गर्नुहोस् भन्छ, गुवा गुवा हुन्छ, अनि कुनै सपोर्ट पाउँदैन। भनेपछि सुरेन्द्र केसीको के अवस्था होला त भोलि?
कैदीबन्दीको भागरे भाग छ।
अब कैदी बन्दीहरूले त्यस्तो गरे भन्ने म सुन्छु। अब राज्यहीनताकै त कुरा भयो, राज्य भए त कैदीहरू कसरी भाग्न पाउँथे होला र?
यो बिचमा दीपक मनाङे चाहिँ अहिले त्यहीँ चारखालका हुनुहुन्छ भन्ने कुरा आएको छ। उनले चाहिँ यो बेला अलिअलि बौद्धिकता देखाए कि भन्ने कुरा पनि छ। डाक्टर साहब यसलाई कसरी हेर्नु भएको छ?
होइन, चारखालबाट त उनलाई पनि हटाइसकियो भन्ने छ, किन त्यहाँभित्र आगजनी भयो भनेर सुनिएको छ। तर उनले चाहिँ म सजाय काट्न आएको हुँ, जान लागेको होइन भन्दै जान अस्वीकार गरे अन्य बन्दीहरूसँग भन्ने मैले सुनेको छु। तर अहिले उनी पनि त्यहाँ छैनन्, त्यहाँ कोही पनि छैन अहिले, त्यो खाली भइसक्यो।
होइन भनेको कारागारभित्रै, त्यो बाहिर रहने अवस्था छैन,
नियन्त्रणमै छन् अहिले उनी, बन्दीको रूपमै छन्। र उनले के भनेका छन् भने म सजाय काट्न घरबाट बन्दी भएर यहाँ आएको हुँ, सजाय भुक्तान नभइकन म यहाँबाट बाहिरिन्न भनेका छन्। अब सरकारले के गरेको छ हिजो यिनीहरूको जस्तो अहिले जुन विद्रोह हुनुमा एउटा कारण यो पनि छ नि त। अब यिनीहरूको चाहिँ गणतन्त्र दिवस आउनु हुँदैन, त्यो गणतन्त्र दिवसलाई उनीहरूले आफ्नो पार्टीमा आबद्ध कार्यकर्ताहरूलाई जेलबाट उन्मुक्ति दिने दिवसको रूपमा मनाउने गरे, यही गरे नि त। एक होइन दुई होइन अनेकमाथि यो चाहिँ प्रयुक्त भयो। अदालतले यही कुरा गरिदियो। अब एकदम आक्रोश चाहिँ एकदम थपिँदै थपिँदै यो विस्फोट भएको छ क्या।
हरेक ठाउँका आक्रोश थपिँदै गए।
अब त्यसैको कोपमा अदालत परेको भन्ने पनि छ, किनभने त्यहाँ कहिल्यै फैसला नहुने। अहिले कसले सुशीला कार्कीले नै अस्ति भनेको मैले सुनिरहेको थिएँ, त्यहाँ पहिलो फैसला चाहिँ राजनीतिक मुद्दाको हुन्छ अरे, दोस्रो फैसला धनी मानीको हुन्छ अरे, गरिब कमजोरको त कहिले पालै आउँदैन अरे। सुशीला कार्कीले नै भनेको, हिजै न्यायाधीश हुँदा हो कुन बेला हो भनेको उनको, त्यो अहिले भाइरल भइरहेछ। यस्तो खालको न्याय पद्धति थियो नि त हाम्रो देशमा। कहिल्यै मुद्दा, अहिले पनि सर्वोच्च अदालतमा मात्रै 42,000 मुद्दाहरू विचाराधीन छन्। अदालतमा ठ्याक्कै 10 जना काङ्ग्रेस छन्, 10 जना एमाले छन् र सबै फैसलाहरू सिटिङमा हुन्छन्। अनि यो सुन्दाखेरि कस्तो लाग्छ मान्छेलाई ल भन्नु त? अब हामीले सुन्नु, हामी कायर थियौँ, स्वार्थी थियौँ, हामीले यसको विरुद्धमा आवाजसम्म पनि दिन सकेनौँ। सानो त्यो हामीले एक दुईजनाले दिएको आवाज एकदम मधुरो भयो, बलशाली रूपमा त्यो लक्षित वर्गसम्म पुग्न सकेन। तर यो जेनजी समूह आएकाले चाहिँ जीवै छोडिदिए, ज्यान जाओस् तर हामी यसमा उठ्यौँ उठ्यौँ। हाम्रा बाबुआमाले अरबमा पसिना बगाउने, तिमीहरूले यहाँ बसेर चाहिँ मोज मस्ती गर्ने, तिम्रा चाहिँ के निप्पो बुवाई कि के बुवाई अरे, नेपो बेबी, तिमीहरू चाहिँ नाङ्गै कट्टुला र समुद्रको किनारामा उत्तार्नु पर्ने, लखा भन्ने दिए दनक।
नेपो बेबी।
Bad but this is the reason.
अब चेन्जेसका लागि अब चाहिँ मिलाउनु पर्ने बेला, जति जले जले अब बनाउनु पर्ने बेला भएको छ। डाक्टर साहब, यसलाई चाहिँ के सुझाव दिनुहुन्छ? अहिले पनि जेनजीका युवाहरूको त्यो सही उमेर पनि एउटा रगत खुन पसिना उमाल्ने उमेर, तर त्यो अलिक बढी सोच्ने उमेर भएन। अहिले पनि त्यो उहाँहरूका भर्चुअल मिटिङ हेर्दा धेरै प्रकारका एक अर्काका थरी थरी कुरा आइरहँदाखेरि त्यो पनि अवस्था आयो। के भन्नुहुन्छ? ठ्याक्कै मन्त्रीमण्डल अब बनिरहेछ, सुशीला कार्कीको सम भनेर जसरी सहमति गरिएको छ, कस्ता व्यक्ति आउनुपर्छ, के गरी अगाडि बढ्नुपर्छ? तपाईँहरू जतिको व्यक्तिहरूले पनि अब बोल्नुपर्ने बेला भएको छ, नबोलेर पनि बिग्रियो कि भन्ने कुरा पनि आयो र यो बिचमा कसैले पनि भूमिका राम्रा खेल्न सकेनन् कि भन्ने पनि आयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब अन्तिमतिर जाँदा?
होइन, कसरी खेल्ने भनेको मैले डे वानदेखि भनिराखेको छु कि तिमीहरूले जो हिम्मत गरेका छौ, हाम्रो कायरताबाट अघि बढेर तिमीहरूले जे गर्यौ तिमीहरूले एउटा हिम्मत गरेका छौ। होइन, न यसलाई हामीले दुध कारेका छौँ, न हामीले यसलाई दाहिने देब्रे भनेका छौँ, भनेका भनेछौँ नि त हामीहरू। अब उनीहरू के भन्छन्, हाम्रो सुरेन्द्र केसीको नामै सुनेको छैन भन्छन् भनेपछि त अब म सुरेन्द्र केसी हुँ भनेर कि यहाँ टाँसेर हिँड्नु पऱ्यो, होइन भने एउटा सोसियल अडिट त गर्नै पऱ्यो नि त। म उमेर सानो उमेरको थिएँ अनि मैले थाहा पाइनँ भन्न त पाइएन नि। हामी पनि सोधखोज गरी गरिकन अब बल्ल बल्ल यो जेनजी समूह भनेको यसमा आबद्धहरू यिनीहरू भन्ने एउटा इम्प्रेसन हामी बिस्तारै दिमागमा हाल्दैछौँ,
ए भर्खर भर्खर बुझिँदैछ,
भर्खर भर्खर हाल्दैछौँ। उनीहरूले पनि यसरी नै हाम्रो बारेमा त्यसरी धारणा बनाउनु पर्यो, दिमागमा हाल्नु पर्यो र हामीहरू एक ठाउँमा आएर सहकार्य गरेर देशको जुन यो विषम स्थिति छ, देशलाई यो विषम स्थितिबाट चाहिँ निखनेर एउटा लक्ष्यतर्फ लैजानु पर्यो। सबभन्दा ठुलो कुरा चाहिँ के भने यो जुन नेपाली नेपाली भित्र एउटा किचलो हुने, फाटो ल्याउने जुन कुरा छ, यसलाई चाहिँ उच्चारण पनि गर्नु भएन।
फाटो ल्याउने,
त्यसको लागि बिगिनिङ भनेको चाहिँ, आइस ब्रेक भनेको चाहिँ उनीहरू आफैले गर्नु पर्यो, किन उनीहरू आफै लड्दै गरेको देखिँदैछ क्या अहिले। हामी यो लडाइँ हेर्दा हेर्दा वाक्क दिक्क भइसकेका मान्छे हौँ हामी। राजनीतिको नाममा जुन किचलो थियो यहाँभित्र, दलभित्र किचलो, अन्तर्दल किचलो, अन्तदल किचलो, किचलै किचलो मात्रै के। अनि सामाजिक मुद्दाहरू उछालिदिने, तेरो भन्ने मेरो भन्ने, यो दिक्क हामी भइसकेका थियौँ र ठुलो स्रोत र समय यसैमा खर्च भएको थियो विगत समयमा। हाम्रो अपेक्षा चाहिँ के भने यो जेनजी विद्रोह त्यस कारणले पनि उठेको भन्ने हाम्रो चाहिँ बुझाइ। फेरि आफै लडिरहेछन्, लडाइँ को प्रधानमन्त्री हुने भन्नेमा छ, भोलि को मन्त्री हुने भन्नेमा होला, पर्सि को राजदूत हुने भन्नेमा होला, अनि ल विज्ञापन गरौँ भन्नेमा होला। त्यसो गर्दा गर्दै फेरि अर्को एक वर्ष जान्छ, अनि त्यति बेलासम्ममा पुराना दलहरू रिअर्गनाइज भइसक्छन्, अनि उनीहरू सात दलीय एलायन्स भन्छन्, सडकमा आउँछन्, फेरि द्वन्द्व। अनि के हुन्छ त? अनेक ठाउँमा यस्तो देखिएको छ, नयाँ दल जस्तो पोल्यान्डमा लेख वालेसा आए, विनष्ट भएर गए, भारतमा चाहिँ केजरीवाल आए, विनष्ट भएर गए, प्रफुल्ल महन्त यस्तै के नाम गरेका थिए एकजना आसाममा धेरै वर्ष पहिला, युवाहरूले नै गरेको, त्यो पनि यस्तै युवाहरूले गरेको। ती जम्मै इतिहासको सामग्री भए अहिले। ती उत्तर प्रदेशमा पनि युवा, साना युवा अखिलेश यादव भन्ने सानो उमेरका युवाले एकपल्ट त्यहाँको राजनीति हातमा लिएका थिए, फेरि उनी पनि पाखा लागे। यस्तो अपहेवल्स त भइरहन्छ इतिहासमा। अब यहाँ पनि एउटा अध्याय आइराखेको छ। प्रश्न के हो भने यसलाई कसरी तात्विक र लक्षित उद्देश्यमा लगेर चाहिँ सफलीभूत पार्ने। त्यो भयो भने अब यति जति चाहिँ विनाश भएको छ त्यो विनाश पनि राष्ट्रले बिर्सिन्छ। त्यो भएन भने त पुरपुरोमा हात राखिरहने स्थिति भएन। फेरि अझ के हुन्छ भोलि गएर फेरि जस्तो केजरीवालले आखिर त जेलैमा पुग्नु पर्यो नि त। यहाँ पनि रासोपाले एउटा वातावरण ल्याउन खोजिरहेको थियो, हेर्नुहोस् के भयो तपाईँ देखिरहनु भएको छ। हामीले अनेक भन्यौँ यो बाटोमा नजाओस् साथी, पटक्कै मान्दै मान्दैन कोही पनि। देख्नुहोस् अहिले के भयो, यस्तो हुन्थ्यो भन्ने कुरा त हामीले डे वानदेखि वार्न गरेर राखेको थियो। अब तर नेपालीहरूको एउटा समस्या के देखाएको छ, मै खाउँ मै लौँ सुख शैल मै गरौँ भन्ने जुन नेपालीहरूको जुन एउटा यो जेनेटिक प्रब्लम छ नि, यो जेनेटिक प्रब्लममा नै हामीले सुधार ल्याउनुपर्छ। हामी नसुध्रिकन हुँदैन, हामी नसुध्रिने भने अझ दुःख पाइन्छ। मेरो चाहिँ रिकमेन्डेसन के हो भने इतिहासबाट सिकौँ। ज्ञानी गुणीले पढेर सिक्छ, अज्ञानीले चाहिँ पढेर मात्रै सिक्छ क्या। त्यसकारण अब हामीलाई ज्ञानको, पद्धतिको, परम्पराको, अभ्यासको केही पनि कमी भएन नि, सबै कुरा देखिसक्यौँ नि हामीले। होइन भने यति देख्न त कम्ती लाग्छ। र बीपी कोइरालाले यो दिन ल्याउनको लागि पुरा जीवन समर्पित गरे, तर यो कुरा उनले कहिले पनि देख्न सकेनन्। बरु गिरिजा प्रसाद कोइराला उनका कान्छा भाइले ती सबै कुराहरू देखे, असफल त उनी पनि असफलै भएर गए। अहिले गिरिजा भइदिएको भए कस्तो हुन्थ्यो होला उनलाई। उनीहरूले नै हालेको जगमा फलेको यो विषवृक्ष हो नि त। छोरी नै चाहिने, भतिजै चाहिने, भाइ नै चाहिने, सम्धि नै चाहिने, यिनीहरूले नै सिकाएको हो नि त। ठ्याक्कै यसलाई कपी गरे शेरबहादुरले, अनि यसलाई कपी गरे प्रचण्डले, यसलाई कपी गरे चाहिँ केपी ओलीले। दुर्भाग्य केपी ओली निसन्तान भएको हुनाले भाइ छोरामा चाहिँ उनको हात गएन, सालासालीहरूतिर चाहिँ घुम्न थाले उनी। अब यो सबै त हेरिराखेको थियो, हामीले पनि हेरेका थियौँ, तर हामी स्वार्थी थियौँ, लाचार थियौँ, हामीले केही गर्न सकेनौँ। यी युवाहरूले हिम्मत गरे, अब समय आएको छ, हाम्रो चाहना यो हो, तिमीहरूले बिगारेको यो हो, यसलाई हामी यसरी सपार्छौँ, लुक this भनेर उनीहरूले एउटा इतिहासको पाना थपेर कोऱ्यो भनेदेखि सिद्धिहाल्यो। हामी यो जे भयो त्यसलाई हामी एउटा चाहिँ नराम्रो सपना, खराब सपना भनेर बिर्सिदिन्छौँ, च्याप्टर क्लोज।
त्यही छ युवाहरूलाई सुझाव।
मेरो सुझाव त्यही हो।
हस् डाक्टर साहब, कार्यक्रममा आउनुभयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।